60,000 70,000मा फेक म्यारेज गरेर आफ्नो घरमा भएको बुढीलाई फेक डिभोर्स दिएर अमेरिकामा अहिले इतिहासकै सबैभन्दा कडाई रूपमा आप्रवासीहरूलाई खोजीनीति गर्ने, कडाई गर्ने, हरेक कुरामा चाहिँ दुःख दिने काम भइरहेको छ। यो किन भयो त? आप्रवासीहरू सम्बन्धी, इलिगल इमिग्रेन्टहरू सम्बन्धी चाहिँ कडाई हुन थाल्यो, उनीहरूलाई पक्राउ गर्न थालियो, उनीहरूलाई डिपोर्ट गर्न थालियो। त्यो नमस्कार, आज भने म तपाईहरू सामु अमेरिकामा अहिले भइरहेको अर्थात् अहिले विश्वभरि चर्चामा रहेको इलिगल इमिग्रेन्ट र आप्रवासीहरू सम्बन्धी कडाई नीति किन भइरहेको छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु र भिडियोलाई पुरा हेरेर राम्रो लागेमा सेयर सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियो राम्रो छ कि छैन भन्ने कुराको पनि कमेन्ट गरिदिनु होला। अहिले ट्रम्प प्रशासनले गरिरहेको भनेको पहिलो नम्बरमा बोर्डरमा कडाई गरेको छ र बोर्डरमा अहिले पनि 14 माइल वाल लाउने कुराहरू गरिरहेको छ। बोर्डरमा सैनिक उपस्थित गराइएको छ, मा काम गरिरहेको ठाउँहरूमा छापा हान्ने कामहरू सुरु गरिएको छ। यो पहिला गरिएको थिएन र हस्पिटलहरूबाट पनि मान्छे पक्राउ गरेर डिपोर्ट गर्ने कामहरू भइरहेको छ र तेस्रो देशबाट शरणार्थी आउने कार्यलाई प्रतिबन्ध गरिएको छ, किनकि योभन्दा अगाडि अमेरिकामा तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत अर्थात् यहाँ तेस्रो देशमा शरण लिने भनेर चाहिँ शरणार्थीहरू दैनिक लाखौँको सङ्ख्यामा मेक्सिको बोर्डर हुँदै अमेरिका छिर्ने गर्थ्यो CBP 1F मार्फत। अर्को कुरा चाहिँ H1B भिसालाई चाहिँ धेरै कडाई गरेको छ। स्पोन्सर गर्नेलाई चाहिँ $1 लाख सम्म फी लिने निर्णय गरिसकेको छ। यसले गर्दाखेरि अमेरिकामा आप्रवासीहरू जो बसिरहेका छन्, जो आउँदैछन्, आउने कुरामा त इलिगल रूपमा अमेरिका छिर्ने कुरामा त टोटल्ली ब्यान नै गरिसकेको छ। अहिलेसम्म इतिहासकै सबैभन्दा कम इलिगल इमिग्रेन्टहरू गैर कानुनी रूपमा अमेरिका छिरेको रेकर्ड अहिले सार्वजनिक गरिसकेको छ होमल्यान्ड सेक्युरिटी र USCISले। र यी कारणहरू, यी कुराहरू बन्द गर्नुको कारणहरू चाहिँ के हो त भन्दाखेरि सबैभन्दा पहिला अमेरिकामा क्रिमिनलहरू धेरै भए। जो जो यहाँ विभिन्न देशहरूबाट आएका आप्रवासीहरू छन्, कागजपत्रविहीनहरू छन्, बोर्डर क्रस गरेर आएका छन्, वाल नागेर आएका छन्, साल्भाडोर, एल साल्भाडोर, मेक्सिको जस्ता देशहरूका मान्छेहरू ठुल्ठुला क्राइममा समावेश भएका, ठुल्ठुला क्राइमहरू गरेर चाहिँ दण्डित हुने मान्छेहरू अमेरिका छिरेर ऊ बसेको कम्युनिटीलाई असुरक्षित गरेको छ। र अमेरिकामा त्यसै पनि अहिले दिनदिनै सुरक्षा चुनौतीहरू बढिरहेको छ। के मास सुटिङका कुरादेखि लिएर गन भाइलेन्सका कुराहरू अत्याधिक बढिरहेको छ, गनिसाध्य छैन। त्यो कारणले गर्दा पनि त्यो ग्याङ मेम्बरहरूले त्यो समाजलाई असुरक्षित गरेको कारणले, अमेरिकामा उनीहरू बसेको समाजलाई असुरक्षित गरेको कारणले पनि अमेरिका यो कठोर नीति लिन, ट्रम्प प्रशासन यो कठोर नीति लिन बाध्य परेको। इलिगलहरूले चाहिँ क्यासमा काम गर्ने, जो जो यहाँ पेपर छैन उनीहरूले गर्ने भनेको क्यासमा काम हो। क्यासमा काम गर्न एउटा कुरो त इलिगल हो, क्यासमा काम गर्नै पाइँदैन। तर योभन्दा अगाडिको सरकारहरूले यो क्यासमा काम गर्ने कुरालाई कडाइको साथ नियन्त्रण गर्न कोसिस गरेको थिएन। तर अहिले भने काम गरिरहेको ठाउँमै छापा मारेर चाहिँ नियन्त्रण लिएर जेलमा राखेर डिपोर्ट गरिरहेको छ। किन भन्दाखेरि उनीहरूले ट्याक्स तिर्दैनन्, तर उनीहरूले यहाँ पाउने, बिरामी हुँदा पाउने हस्पिटलको निःशुल्क सेवा सुविधा जस्ता कुराहरू चाहिँ उनीहरूले लिइरहेका हुन्छन्, जसले ट्याक्स तिर्दैनन्। उनीहरूले नै निःशुल्क सेवा सुविधा लिइरहेको कारणले पनि यो कुरा चाहिँ ट्रम्प प्रशासनलाई, ट्रम्प एडमिनिस्ट्रेसनलाई फिल भएर नै यो कुरा सुरु गरेको हो भन्ने मलाई लाग्छ। तेस्रो देशबाट दिनदिनै लाखौँको सङ्ख्यामा गैर कानुनी रूपमा बोर्डर क्रस गरेर अमेरिका आउनु, त्यो चाहिँ जुन अमेरिका आएर अमेरिकामा विभिन्न बहानामा हुँदै नभएको केसहरू खडा गरेर चाहिँ अमेरिकामा एसएलएम फाइल गर्नु, त्यो एसएलएम फाइल गर्दाखेरि अत्याधिक मात्रामा यहाँको अध्यागमनले नै नभ्याउने गरेको सङ्ख्यामा यहाँ अत्याधिक चाप हुनु र उनीहरूलाई यहाँ एसाइलम फाइल गरिसकेपछि 3 महिनाभित्रमा त वर्क पर्मिट त दिनै पर्यो, उनीहरूको डिसिजन नभइन्जेलसम्म त यहाँ काम गरेरै बस्छ। तर तिनीहरूमा चाहिँ के पोजिटिभ कुरा हो भने जसले वर्क पर्मिट पाएका हुन्छन् उनीहरूले चाहिँ ट्याक्स चाहिँ तिरेका हुन्छन्। तर पनि यहाँ अभ्यागमन अदालतले र युएससिआइएसले भ्याउँदै नभ्याउने गरी, थाम्दै नथाम्ने गरी त्यति धेरै आप्रवासीहरू दैनिक रूपमा आउनुले पनि यो इलिगल रूपमा आउने र गैर कानुनी रूपमा सिबिपी एप मार्फत आउने काम ट्रम्प प्रशासनले बन्द गरेको र यो कारणले यो खुला हुँदाखेरि नेपालबाट पनि महिनामै 2-3 हजार नेपालीहरू त्यत्रो टाढोको देशबाट पनि अमेरिका आइपुग्ने गरेका थिए र अमेरिका आउने क्रममा धेरै नेपालीहरू त को जीवन बिताएर यहाँ आइपुगेका थिए र यो यस्ता कारणहरूबाट पनि उनीहरूले यो सिबिपी एप बन्द गरेर गैरकानुनी रूपबाट बोर्डर क्रस गरेर आउने कुराहरूलाई कडाइका साथ नियन्त्रण गरेको हो। यहाँ कोही मान्छेहरू भिजिट भिसामा आएका हुन्छन्, कोही मान्छे चाहिँ स्टुडेन्ट भिसामा आएका हुन्छन् र यहाँ आएर कागज बनाउनका लागि लाखौँ डलर तिरेर, हजारौँ डलर तिरेर चाहिँ फेक म्यारेज गर्ने र विभिन्न किसिमको घरमा भइरहेको श्रीमान श्रीमतीहरू फेक डिभोर्स गरेर त्यस्ता कागजपत्र विहीनहरूलाई पैसा लिएर फेक म्यारेज गराएर यहाँ कागजपत्र दिलाइदिने र हुँदै नभएको नेपालमा आफै माओवादी यहाँ आइपुगेपछि माओवादी पीडित भएको स्टोरी बनाएर कागजपत्र बनाउने यस्ता खालका फ्रडहरू अत्याधिक मात्रामा बढिसके पछाडि यो म्यारिज फ्रड पनि अहिले स्ट्रिक्ट गरेको छ र स्ट्रिक्टली नियन्त्रणमा लान सुरु गरेको छ। फ्रड म्यारिजको केस लिएर पेपरको लागि जानुहुन्छ भने तपाईँ 100% त्यहाँ पेपर होइन पक्राउ पर्ने चान्सेस हुन्छ। र अहिले योभन्दा अगाडि दुई चारजना यस्ता ग्रुपहरूलाई यस्ता फ्रड म्यारिज गरेर, फेक म्यारिज गरेर त्यहाँ पेपरको लागि एप्लाई गर्न जाँदाखेरि पक्रिएर हिरासतमा राखिएको घटनाहरू पनि बाहिर आउन थालिसकेको छ। योभन्दा अगाडि त्यस्तो थिएन। र इलिगल मान्छेहरू अमेरिकामा जो जो छन् उनीहरूले चाहिँ थोरैमा नै काम गरिदिन्छ। अब उनीहरूसँग त कागज छैन, यहाँको मिनिमम वेज माग्न सक्दैनन्। मिनिमम वेज भन्दा 2-4 डलरै थोरैमा पनि, घन्टाको 2-4 डलरै थोरैमा पनि काम गरिदिन्छन्। र यसरी हजारौँको सङ्ख्यामा दैनिक रूपमा अमेरिकामा इलिगल छिर्छन् र उनीहरूले सस्तोमा काम गरिदिन्छन्। र यहाँ भएका जो जो साधारण लेखपढ भएका लिगल मान्छेहरू छन्, जो इमिग्रेन्ट नै हुन्, उनीहरूले चाहिँ त्यो काम पाउन गाह्रो हुन्छ। काम नपाइसकेपछि उनीहरू अनइम्प्लोइमेन्ट एप्लाई गरेर अनइम्प्लोइमेन्ट खाएर बस्ने, काम नपाएपछि त गर्ने सबैले त्यही हो र काम नपाएर उनीहरूको जीवनस्तर एकदम नाजुक हुने अवस्थाहरू सिर्जना भइरहेको हुन्छ। किनभने मान्छेले जोसुकैले पनि सस्तोमा काम गर्ने पाउँदा पाउँदै महँगोको इम्प्लोइ हायर गर्दैन। त्यो भएर यहाँ इलिगल इमिग्रेन्टहरूले गर्दाखेरि लिगल इमिग्रेन्टहरूमा समस्या, लिगल इमिग्रेन्टहरूको जागिर नपाउने र लिगल इमिग्रेन्टहरूको आर्थिक अवस्था दिनानुदिन खस्किँदो अवस्था भएर पनि अहिलेको ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ यस्तो कदम चालेको हो। र अर्को कुरा यहाँ के छ भने जो जो लिगल हुनुहुन्छ, लिगल भएर पनि अलिअलि अङ्ग्रेजी जान्नुहुन्छ, यहाँ विशेष गरी मैले देखेको अहिले मार्केटमा छ्यापछ्याप्ती भएको कुरा चाहिँ के हो भन्दाखेरि यहाँ इन्डियन नेपालीहरूले चाहिँ कन्सल्टेन्सी खोल्ने र आइटीका 2 महिना, 3 महिना, 4 महिना, 5 महिनाको कोर्स पढाउने र के के काम गर्ने हो त्यो काम उनीहरूलाई थाहा छ, त्यही अनुसारको पढाइ ट्रेनिङ दिने, पैसा लिएर, त्यही पनि फ्रीमा होइन, पैसा लिएर ट्रेनिङ दिने। त्यो ट्रेनिङ प्राप्त मान्छेहरूले चाहिँ 4 वर्ष 5 वर्षको एक्सपिरियन्स हालेर सस्तोमा जति यहाँ कलेज पढेर कलेजको डिग्री हासिल गरेर IT pass गरेका मान्छेहरूले जति पैसा माग्छ, जति चलिरहेको छ त्योभन्दा धेरै सस्तोमा काम गरिदिने र यहाँ कलेज डिग्रीबाटै नै ग्रेजुएट भएका, आइटीमै ग्रेजुएट भएकाहरूले चाहिँ त्यो काम नपाउने अवस्थाहरू पनि सिर्जना भइरहेको अमेरिकामा। अनि त्यो कारणले गर्दा पनि यो H-1Bहरूलाई चाहिँ वर्षको स्पोन्सर गरिदिनेलाई $1000 फी चार्ज गर्ने सुरु भएको हो। यहाँ कारणहरू धेरै छन्। यिनै कारणहरूले गर्दा चाहिँ इमिग्रेन्टहरूलाई चाहिँ यहाँ अमेरिकामा गाह्रो भएको, कडाइ गरिएको। इमिग्रेन्टहरू जो इलिगल छन् उनीहरूलाई त अहिले एसाइलम पुरै टोटल्ली बन्द गरिदिएको छ। र किन गरिदियो त भन्दा त्यस्तै फ्रड केसहरू तपाईँको हुँदै नभएको केसहरू बनाएर चाहिँ एप्लाई गर्ने र यहाँ पेपर बनाउन खोज्ने। र योभन्दा अगाडि धेरै मान्छेहरूले, नेपालीहरूले त्यस्तो फ्रड गरेर एप्लाई गरेर बनाएर नागरिकता समेत पाइसकेकाहरू पनि छन् भनेर रिपोर्टहरू आएका छन्। त्यति मात्र होइन, फ्रड म्यारेज 60,000 70,000मा फेक म्यारेज गरेर आफ्नो घरमा भएको बुढीलाई फेक डिभोर्स दिएर चाहिँ 60-70 हजारमा फेक म्यारेज गरेर पेपर बनाइदिने नेपालीहरू पनि बजारमा छन् भनेर चाहिँ बाहिर न्युजहरू आइरहेका छन्। त्यसले गर्दा यी कारणहरू हुनु थियो। यो लिगल कुराहरूमा चाहिँ फ्रड भइरहेको कारणले, लिगल कुराहरू चाहिँ स्ट्रिक्टली कन्ट्रोल नगरेको कारणले यो वृद्धि भइरहेको थियो, यो खालको विकृति। र यसैलाई नियन्त्रण गर्नका लागि अहिलेको ट्रम्प प्रशासनले कदम चालेको हो। र यसमा केही कुराहरू प्रवासीहरूलाई यो नियन्त्रण गर्ने भन्दा फाल्टो कुराहरूमा अलिक केही गडबडी होला, तर म चाहिँ के भन्न चाहन्छु भने यो कानुन अनुसार काम गर्नु भनेको कुनै पनि नराम्रो कुरो होइन होला, कसैलाई मन नपर्न सक्ला, तर मलाई चाहिँ भने मेरो विचारमा भने यस्तो गैर कानुनी कामहरू, यस्तो फटाइहरू, फ्रडहरू रोक्नै पर्छ। संसारको जुनसुकै देशले, अमेरिकाले मात्रै होइन, नेपालले, भारतले, जुनसुकै देशले यस्ता फ्रडहरू रोक्न पर्छ भन्ने मेरो कुरा हो। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।